गाइज, अब हामी यतिखेरको बसाइमा फेरि हामी यो बस स्ट्यान्डमा आइसक्यो। बस स्ट्यान्डमा यस्तै त हो नि, गोरो भने जस्तै भर्खर पानी परेको हिजो अस्ति यहाँको ए गोरु ए कान्छा मामु। हाम्रो बर्खामा एक दुईवटा पानी परेर कस्तो हरियाली हुन्छ, त्यस्तै चाहिँ भइरहेको छ यहाँ। पानी यहाँको मल्किलो हुन्छ एकदम, हेर्नुहोस्, कालो माटो, मल्किलो पानी। यसले भन्दैछ अघि भर्खर परेको, मैले भन्छु हिजो परेको लामो समय सानो पानी। अब यी हेर्नुहोस् त कस्तो बोन्साको पातहरू उम्रिरहेछ। उता गएन छैन। हेर्नुहोस् त काल्लामा सिरुपाते बोन्सो भने जस्तै हेर्नुहोस्, स्याम हो कि तपाईँहरू फेरि झुक्किनु होला होइन कि भनेर। विदेशमा पनि घाँस त्यही हो क्या, हाम्रो बारीमै पाउने हो, सबै कुराहरू बारीमा पाउने पाउँछ। अब खासै यो पहिला त एउटै हुँदो होइन कुनै युगमा, अहिले पो अलग अलग प्रान्त भयो, धेरै टाढा पनि छैन। हाम्रो नेपालबाट 4 घन्टाको बाटो हो, 4 घन्टा 15 मिनटमा हामी यहाँ आइपुग्छ। दुबोहरू भयो, खोलामा पलाउने घाँसहरू। हाइवेमा यसरी गाडी कुदिरहेछ, हामी साइडमा सर्लक्क टुर गरिरहेछ। नाइट ड्युटी गरेको छुट्टी अब गरे जस्तै हुँदैन, 24 घन्टा मात्रै पर्छ। भोलि बिहान फेरि ड्युटी जानुपर्छ। आज दिनमा सुत्यो, बेलुका सुत्यो, फेरि नाइट सिफ्ट जाने बेला त 48 घन्टा पर्छ नि फेरि। त्यसमा फेरि फाइदा हुन्छ, यसमा घाटा भयो, यसमा सबै काम भ्याइसकिन्न। यी पानी भर्खर पर्दैछ है, पानी पर्दैछ। पछि त गाडी किनौँला, नभए चाहिँ पानी अति नै पऱ्यो भने गाडी किनेर गाडीमा जानुपर्छ। गाडी पनि फेरि पानी आएको बेला महँगो पर्छ है। यो पानी पर्दैछ, सिमसिमे पानीमा जसले व्यवहार गर्छौ कि जिन्दगानीमा। यस्तो छ। यी खोली पिँडालु सब हाम्रो चिड्नेको रुख, खोली पिपल भन्छ क्या। एहे हामी गन्तव्यसम्म नपुग्दै पानीले हामीलाई रुझाउला जस्तो छ त के हो? नेपाली हो, पानी गर्मी सर्मी सबै सहेर हिँडिदिन्छ होइन। जाम जाम जाम, अझ अहिले ठुलो पऱ्यो भने त यहीँबाट गरा बनाएर त थोरै जानु यार। यहाँ तयारी हुँदैछ रेनकोटको। अब मलाई सही गन्तव्यमा नपुग्दै पानीले हामीलाई झमेल्यो यार। हे फेरि घाम पानी परिरहेछ। ल अहिलेलाई भिडियो यति बनाए, मोबाइल रुझ्ने भयो, केही समयपछि बनाइन्छ। पानी अब गन्तव्यमा पुगिएन त, पानीले भेटाइसक्यो।